युवा सङ्घ नेपाल र वाइसिएल नेपालद्वारा आयोजित 3 दिने श्रम अभियान अन्तर्गतको धान रोपाइँमा सम्पन्न भइसकेको छ। आज हामी धादिङ जिल्ला स्थित सिद्धलेक गाउँपालिका वडा नम्बर 6 अन्तर्गत परेवाटारमा छौँ। युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष रमेश पौडेलको नेतृत्वमा आज हामी समापन कार्यक्रममा छौँ। देशैभरि युवा सङ्घ र वाइसिएल नेपालको नेतृत्वमा यो धान रोपाइँ कार्यक्रम सुरु भएको थियो। अहिलेसम्म 30,000 रोपनी, नेपालभरिका 30,000 रोपनी खेतमा धान रोपाइँ भइसकेको छ र आजको समापन समारोहमा हामी छौँ। बृहत धान रोपाइँ कार्यक्रममा रमेश पौडेलज्यू, केन्द्रीय कमिटी अध्यक्ष रमेश पौडेलज्यू पनि हामीसँग हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
युवा सङ्घ नेपाल, वाइसिएल नेपालको केन्द्रीय कमिटीका नेताहरू, जिल्ला कमिटीका नेताहरू र समस्त नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरू सरिक भएर भइरहेको यस बृहत धान रोपाइँ कार्यक्रमले चाहिँ के सन्देश दिन चाहन्छ समस्त नेपाली जनमानसमा?
हामी यो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ र जनतालाई खुसी बनाउन चाहन्छौँ। समृद्धिका विभिन्न पिलर्सहरू छन्। पिलर्समध्ये महत्त्वपूर्ण एउटा पिलर्स हो कृषि। त्यो कृषिमा हामी आत्मनिर्भर भयौँ भने मुलुक समृद्ध हुन सक्दैन। त्यसैले समृद्धिका लागि कृषिमा आत्मनिर्भरता भन्ने एउटा नाराका साथ देशभरि धानमा आत्मनिर्भर, कोदो, फापर, मकै, गहुँ, जौ लगायत सबै चिजहरूमा आत्मनिर्भरताका लागि यो अभियान प्रारम्भ गरिएको हो। हामी नुनदेखि भुटुनसम्म विदेशबाट ल्याउनु पर्ने, हामीले बेसारदेखि चामलसम्म विदेशबाट ल्याउनु पर्ने जुन हाम्रो विडम्बना छ त्यो चिजलाई रोक्न चाहन्छौँ। हामी आयातलाई प्रतिस्थापन गर्न चाहन्छौँ र निर्यात गर्न चाहन्छौँ, जसका लागि कृषिमा उत्पादन बढाउनु जरुरी छ। त्यो उत्पादन बढाउनको लागि युवाहरूलाई कृषिमा आकर्षण गर्न सकिएन भने उत्पादन बढ्न सक्दैन। अहिले नेपालको श्रम बजारमा 5 लाख युवाहरू आउने, तर 4,85,000 युवाहरू हाम्रो देशको पासपोर्ट बोकेर विदेशी नै जुन विडम्बना छ, यी देशका बाँझा खेतहरू, हाम्रा खोरियाहरू, हाम्रा चाहिँ खेतहरू सबै बाँझै रहने, खण्डहर रहने, तर युवाहरू विदेशी नै जुन दुःखद अवस्था छ, यो कुरालाई अन्त्य गर्दै हाम्रै बाँझा खेतहरूमा फेरि बाँझा खेतहरू फोर्नु जरुरी छ, फेरि खोरियाहरू फोर्नु जरुरी छ। अब कोरियामा होइन खोरियामा, अब खाडीमा होइन झाडीमा युवाहरूलाई आकर्षित गर्नु जरुरी छ। त्यसका लागि आम नेपाली युवाहरूलाई कृषिमा आकर्षित गर्न सकौँ भन्ने एउटा यो अभियानको महत्त्वपूर्ण अभिष्ट हो। दोस्रो कुरा, कृषकहरूप्रति हाम्रो सम्मान घटेको छ। कृषि पेसालाई हामी आदरभावका साथ हेर्दैनौँ। जसले उत्पादन गरेर हामीलाई मिठो मसिनो खुवाउँछन्, जसले हाम्रो जीवन निर्वाह गरिदिएका छन्, तर तिनीहरूलाई हामी आदरभावका साथ हेर्दैनौँ। त्यो भएको कारणले कृषकहरूप्रति आदर सम्मान प्रकट गर्नका लागि यो अभियान सञ्चालन गरिएको। तेस्रो कुरा, हामी कम्युनिस्ट पार्टीका युवा नेता कार्यकर्ताहरू मजदुर र कृषकहरूसँग जोडिन चाहन्छौँ। हामी आधारभूत तहका मान्छेहरू हौँ, यस अर्थमा त्यहाँ पनि जोडिन चाहन्छौँ। तेस्रो यसको अभिष्ट त्यो हो भने चौथो अभिष्ट, हामी नेपालमा रोजगारी र श्रम सँग जोड्दै आम युवाहरूलाई रोजगारीमा जोड्न चाहन्छौँ र कृषिमा ठुलो रोजगारीको सङ्ख्या कृषिमा चाहिँ जोड्न सकिन्छ। कृषिलाई आधुनिकीकरण गर्नु जरुरी छ, वैज्ञानिकीकरण गर्नु जरुरी छ र यस मार्फत मुलुकलाई समृद्ध बनाउनु र ठुलो सङ्ख्यामा यहाँ कृषिमा पनि युवाहरूलाई जोड्न सकिन्छ भन्ने अभिष्टका साथ हामीले देशैभरि चाहिँ 50,000 युवाहरूलाई यो अभियानमा जोड्यौँ भने 30,000 रोपनीमा हामीले यो धान रोप्ने यो सिजन पारेर यो अभियान सञ्चालन गरेका थियौँ र हामीले खेत रोप्यौँ।
आज युवा सङ्घ नेपाल र वाइसिएल नेपालको नेतृत्वमा र युवा सङ्घ जिल्ला कमिटी र वाइसिएल जिल्ला कमिटीको आयोजनामा हुन गइरहेको यस बृहत धान रोपाइँ कार्यक्रमको समापन समारोहमा छौँ। यहाँले अब कृषिमा आधुनिकीकरण, आत्मनिर्भरताको कुरा उठाउनुभयो, तर जतिसुकै कार्यक्रम आए पनि दीर्घकालीन रूपमा कृषिमा आधुनिकीकरण र नेपाललाई कृषिमा निर्भर बनाउनका लागि युवा सङ्घ नेपालको नेतृत्वमा आगामी दिनहरूमा के कस्ता कार्यक्रमहरू आउँछन् र एउटा नेपाली युवाले विदेश नगइकन नेपालमै बसेर रोजगार पाउनुपर्ने वातावरणको सिर्जना हुन्छ भनेर कसरी अपेक्षा गर्न सकिन्छ?
हामी अघि नै मैले भने कृषिमा पहिलो त सम्मान, कृषि क्षेत्रमा लाग्ने मान्छेहरूलाई सम्मान हामीले सम्मान भाव प्रकट गर्नु जरुरी छ। अर्को कुरा, कृषि पेसाबाट पनि हामी धनी हुन सक्छौँ। त्यो काम गऱ्यौँ भने पनि हामीले चाहिँ नि सम्पन्न हुन सक्छौँ, हाम्रो नानी केटाकेटी घर परिवार चल्न सक्छ भन्ने दोस्रो त सन्देश दिनु जरुरी छ। त्यो सन्देश हामीले यो अभियान मार्फत दिएका छौँ। त्यसै गरी कृषिमा आधुनिकीकरण हुनु जरुरी छ। बिउ आधुनिक, अलिक त्यो खालको बिउ, त्यो खालको चाहिँ नि मल, त्यो खालको चाहिँ नि ऊर्जा, विभिन्न चाहिँ नि यन्त्रहरू त्यो गर्नु प्रयोग गरेर कृषिलाई चाहिँ वैज्ञानिकरण गर्दै उत्पादन बढाउने र आम युवाहरूलाई यसमा आकर्षित गर्नु जरुरी छ। त्यसो भयो भने हामी कृषिमा कृषि मन्त्रालय, प्रधानमन्त्री लगायत सबै पार्टीका नेताहरूलाई पनि अपिल र आग्रह गर्न चाहन्छु। सरकारको पनि यो अभियान छ, यसमा चाहिँ नि विशेष लगानी बढाइयोस्, यसमा युवाहरूलाई आकर्षण प्रदान गरियोस्। त्यो हुँदाखेरि युवा सङ्घ र वाइसिएल सिङ्गो नेपाली युवाहरू सरकारलाई साथ दिन तयार छन्। सरकारले त्यो राष्ट्रिय एउटा जुन अभियान बनाएको छ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले परिचालन गरोस् र कृषि मन्त्रालयले त्यो खालको योजना बनाओस्। हामी यो अभियान सिद्धिने आज समापन गर्दैछौँ। केही दिनमै कृषि मन्त्रीलाई भेटेर के के गर्नुपर्छ अब कृषि क्षेत्रमा भनेर देशभरिका हाम्रा अनुभवहरू सेयर गर्नेछौँ र ठोस योजना बनाएर अगाडि बढ्नका लागि हामी आग्रह पनि गर्नेछौँ।
यहाँकै नेतृत्वमा यो धान रोपाइँ कार्यक्रम निकै भव्य र सभ्य रूपमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन गइरहेको छ र युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्षको हैसियतले यहाँ जति पनि सहभागी हुनुभएका वाइसिएल नेपाल केन्द्रीय कमिटीका नेताहरू, युवा सङ्घ नेपाल केन्द्रीय कमिटीका नेताहरू र जिल्ला कमिटीका नेताहरू र समस्त सहभागीहरूमा चाहिँ यहाँको केन्द्रीय कमिटीको अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ, अन्त्यमा बताइदिनुहोस् न।
यो अभियानमा लाग्नुहुने युवा सङ्घ र वाइसिएलका सिङ्गो पङ्क्ति केन्द्रीय कमिटीका साथीहरू, प्रदेश र जिल्लाका साथीहरू, पालिका तहका साथीहरू र वडैसम्म सङ्गठित हुनुभएका सबै युवा सङ्घका साथीहरू, वाइसिएलका साथीहरू, कम्युनिस्ट पार्टीका साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी पार्टीका नेताहरू, जो पार्टीका नेताहरू पार्टीका श्रद्धेय सचिवालयका सदस्य, रक्षा मन्त्री, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल हाम्रो धान यो अभियानको प्रारम्भ गर्नुभयो। त्यसै गरी सचिवालयका सदस्य गृहमन्त्री कमरेड रामबहादुर थापा बादल, त्यसै गरी सचिवालयका सदस्य नानकाजी श्रेष्ठ लगायत पार्टीको सिङ्गो नेतृत्व यसमा इन्भल्भ भयो। त्यसै गरी देशैभरिका पार्टीका नेता कार्यकर्ताहरू यसमा इन्भल्भ भए, पत्रकारहरू इन्भल्भ भए, नागरिक समाजका मान्छेहरू इन्भल्भ भए, सबै पङ्क्ति हामीले चाहिँ इन्भल्भ गऱ्यौँ। सातै प्रदेशमा 700 भन्दा बढी ठाउँमा हामीले रोपाइँ गऱ्यौँ। यो रोपाइँ अभियानमा साथ दिने सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। सिङ्गो पार्टी पङ्क्तिलाई म विशेष धन्यवाद भन्न चाहन्छु। नागरिक समाजका मान्छेहरू लगायत चाहिँ किसानहरू, युवाहरू, विद्यार्थीहरू जो जो यसमा सरिक हुनुभयो सबैलाई यो अभियानको तर्फबाट, युवा सङ्घ र वाइसिएलको तर्फबाट, केन्द्रीय नेतृत्वको तर्फबाट म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो दिशा यो हो, मुलुकलाई समृद्ध बनाउने हो। समृद्ध बनाउनको लागि युवाहरूलाई कृषिमा आकर्षित हुनका लागि, कृषितिर लाग्नका लागि यो मुलुकको समृद्धिका पिलर्सहरूमध्ये महत्त्वपूर्ण पिलर्स कृषि हो, पर्यटन हो, जलस्रोत, त्यसै गरी चाहिँ हाइड्रो हो, IT हो, अरू अरू पनि पिलर्सहरू छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण पिलर्स चाहिँ कृषि हो। यस अर्थमा यसतिर आकर्षित हुन र मुलुकको समृद्धिको सपना हाम्रो सम्माननीय प्रधानमन्त्री, पार्टीका अध्यक्ष राजनेता कमरेड केपी ओलीले देख्नुभएको सपना पुरा गर्नका लागि आम कम्युनिस्ट पार्टीले देखेको र प्रतिबद्धता व्यक्त गरेको सपना र हामी युवाहरूको चाहना, समृद्धिको रोजगारीसँग जोडिने चाहना पुरा गर्नका लागि यो क्षेत्रमा लाग्नका लागि म देशैभरिका युवा साथीहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु र लाग्नुभएका यो अभियानमा साथ दिने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
युवा सङ्घ नेपाल र वाइसिएल नेपालको आयोजनामा निकै सौहार्दपूर्ण वातावरणमा यो धान रोपाइँ कार्यक्रम सम्पन्न होस्। हामी पनि शुभकामना दिन चाहन्छौँ। यहाँको सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
धादिङ जिल्ला अन्तर्गत युवा सङ्घ नेपाल र वाइसिएल नेपालद्वारा आयोजित बृहत धान रोपाइँ कार्यक्रममा युवा सङ्घ नेपालका केन्द्रीय सचिव आदरणीय दाई रमेश आचार्य दाई हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
व्यक्तिगत रूपमा यस धान रोपाइँ कार्यक्रममा सरिक हुँदै गर्दाखेरि कस्तो महसुस गरिरहनु भएको छ, यहाँको अनुभव कस्तो छ?
हामीले यो धान रोपाइँ कार्यक्रमलाई निरन्तरता दिँदा हामीले जुन उद्देश्यका साथ साथीहरूलाई यो धान रोपाइँ कार्यक्रममा सरिक गराएका थियौँ, त्यो युवा सङ्घ नेपाल र वाइसिएल नेपालले धानलाई केही वर्षमा आत्मनिर्भर राष्ट्रको रूपमा नेपाललाई विकास गर्ने, केही वर्षमा नेपालबाट धानलाई चाहिँ विदेशमा निकासी गर्ने नम्बर 1। नम्बर 2, देशभरि रहेका धान रोप्न सकिने जति पनि जग्गाहरू छन् ती सबै जग्गाहरूमा धान रोपिएका छैनन्, ती सबै जग्गाहरूमा धान रोप्ने नम्बर 2। र नम्बर 3, नेपाली युवाहरू चाहिँ रोजगारीको लागि विदेशिनु परिरहेको छ। नेपालमा कृषिलाई आधुनिकीकरण र व्यावसायिकीकरण गर्न सकियो भने विदेशमा रहेका युवाहरूलाई पनि नेपालमा फिर्ता गर्न सकिन्छ, यहाँको उत्पादनसँग जोड्न सकिन्छ र नेपालमा पनि बेरोजगार रहेका युवाहरूलाई कृषिमा उत्पादनसँग, कृषिको उत्पादनसँग जोडेर रोजगारीमा लिएर जान सकिन्छ भन्ने जुन तीनवटा उद्देश्यका साथ हामीले यो कार्यक्रममा साथीहरूलाई विभिन्न ठाउँबाट आमन्त्रण गरेका थियौँ। यो तीनवटै उद्देश्य चाहिँ जायज छ। नेपाललाई समृद्ध बनाउने यो उद्देश्यले नेपाललाई समृद्ध बनाउने कुरामा सहयोग पुग्छ।
त्यसकारण हामीले साथ दिनुपर्छ भनेर साथीहरू जसरी आउनुभयो, यो कुराले युवा सङ्घ र वाइसेलको कामलाई सघनताका साथ अगाडि बढाउनका लागि हामीले अत्यन्तै नेतृत्व पङ्क्तिलाई उत्साहित बनाएको छ, उत्प्रेरित गरेको छ।
युवा सङ्घ नेपालद्वारा आयोजित 3 दिने श्रम अभियान भनेर धान रोपाइँ पनि गरियो र नेपालभर तपाईँलाई जानकारी भएसम्म के कति ठाउँमा धान रोपाइँ भए र यसले समस्त नेपाली युवाहरूलाई कस्तो सन्देश दिन चाहन्छ?
देशभरिका 77वटा जिल्लाहरूमध्ये यति बेला यो 51 जिल्लाको धान रोपाइँ कार्यक्रम हो। हामीले 77वटै जिल्लाहरूमा यो कार्यक्रमलाई विभिन्न स्थानीय तहले, गाउँपालिकाले, नगरपालिकाले, उपमहानगरपालिकाले, महानगरपालिकाले, विभिन्न वडाहरूले, हाम्रा युवा सङ्घ र वाइसेलका स्थानीय तहका वडाहरूले र स्थानीय तहका कमिटीहरूले त यो कार्यक्रम सम्पन्न गरेका छन्। तर जिल्ला कमिटीकै आयोजनामा भएको यो 51 जिल्लाको कार्यक्रम हो, 51 जिल्लाको कार्यक्रम हो। र जिल्ला कमिटीकै आयोजनामा भएका कार्यक्रमहरूमा युवा सङ्घको सक्रियता, वाइसेलको सक्रियताले हामीले 30,000 रोपनीमा धान रोपाइँ सम्पन्न गरेका छौँ। र यो 30,000 धान रोपाइँ, 30,000 रोपनीमा धान रोपाइँ सम्पन्न गर्दा देशभरिबाट हामीले 50,000 युवाहरूलाई यो रोपाइँ कार्यक्रममा सहभागी गराउन जोड्न सफल भएका छौँ।
जस्तो कि अब आगामी दिनहरूमा कृषिलाई आधुनिकीकरण गरेर नेपाललाई समृद्ध बनाउन र नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनका लागि सरकारी क्षेत्रबाट र निजी क्षेत्रबाट के कस्ता कार्यक्रमहरू तर्जुमा गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने सोच्नुहुन्छ?
मुख्य कुरा त अहिले तपाईँले यो रोपाइँ कार्यक्रममा पनि केही आधुनिक कृषि औजारहरूको प्रयोग भएको देख्नुभएको छ। जस्तै पहिला परम्परागत हिसाबले हामी बाउसे लगाएर खेत समाउने, त्यसपछि रोपारहरूले रोप्ने खालको गर्थ्यौँ। तर अहिले समाउने काममा ट्र्याक्टरको प्रयोग गरेर यो आधुनिक कृषि प्रणाली अन्तर्गतकै एउटा औजार हो, यसलाई हामी प्रयोग गरिरहेका छौँ। मुख्य कुरा नेपाली कृषकहरूको समस्या के छ भने समयमा सिँचाइ प्राप्त गर्न नसक्नु, त्यसपछि उसले कृषकले खेतमा बारीमा उत्पादनका लागि रोपिने जुन बिउ बिजन बेर्ना छ, यो चाहिँ एकदम यो रोगसँग लड्न सक्ने प्रतिरोधी खालको बिउ बिजन पनि नभएको, बेर्ना पनि नभएको, त्यसपछि उत्पादन बढाउने खालको बेर्ना र बिउ बिजन पनि नभएको, त्यो खालको स्ट्रगल पनि उनीहरू भोगिरहेका छन्। अहिले हामीले पनि यहाँ खेत रोपिराखेको बेला परम्परागत हिसाबले जसरी यहाँ रोपारहरूले रोपिराख्नु भएको छ, हामीले रोपिराखेका छौँ, यो परम्परागत खालको प्रणाली हो। तर यसलाई पनि रोप्दाखेरि हामीले चाहिँ आधुनिक हिसाबले मेसिनले नै रोप्न सक्ने गरी कम मानसिक श्रम चाहिँ कम खर्च, के अरे शारीरिक श्रम चाहिँ कम खर्च हुने गरी लिएर जाने मेसिनको खालको प्रयोग गर्नुपर्छ। सिँचाइमा हामीले आधुनिक खालको सिँचाइ प्रणाली प्रयोग गर्न सक्नुपर्छ। त्यसै गरी तपाईँले चाहिँ बिउ बिजनमा, बेर्नामा, त्यसपछि पछि खेत गोड्दाखेरि होस्, त्यसपछि कीटनाशक जुन खालको रोग विषादीहरूलाई प्रयोग नगरिकन कसरी हामीले चाहिँ त्यो किराहरूलाई मार्न सक्छौँ, यो खालको कुरामा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ र यो कुराहरूमा राज्यले सोचिराखेको छ र यो अहिलेको नेपाल सरकार यिनै कुराहरूमा सोचेर अहिले भर्खरै नीति कार्यक्रम बजेट पनि आएको छ। आगामी दिनमा प्रधानमन्त्री कृषि कार्यक्रम जसरी यो सरकारले लिएर आएको छ, यसलाई चाहिँ यो कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्नका लागि प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत रहेर यो सरकारले ल्याएको छ, त्यसलाई समृद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ पनि निकै थकित मुद्रामा हुनुहुन्छ र निकै व्यस्तताको बावजुद पनि यहाँको उत्कृष्ट विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो मिडिया मार्फत हाम्रो यो अभियानलाई देशव्यापी बनाउँदै देशव्यापी रूपमा रहेका युवाहरूलाई चाहिँ अब हामी कृषिमा आधुनिकीकरण, व्यावसायिकीकरण गरेर कृषिमा मुलुकलाई आत्मनिर्भर चाहिँ बनाउने प्लस नेपालको अर्थतन्त्रमा कृषिको सबैभन्दा बेसी भूमिका हुने गरी अगाडि बढ्नका लागि देशव्यापी रूपमा तपाईँले यो मिडिया मार्फत जे खालको सन्देश प्रवाह गर्न खोज्नुभएको छ र जसरी यहाँ आइदिनु भयो त्यसको लागि म युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट, म केन्द्रीय सचिव रमेश आचार्यको तर्फबाट, धादिङभरिका युवा साथीहरूको तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
र वाइसिएल नेपाल जिल्ला कमिटीद्वारा आयोजित बृहत धान रोपाइँ कार्यक्रम अन्तर्गत धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 6 परेवाटार स्थित छौँ। यहाँ धेरै नै खेत रोपिरहनु भएको छ। कृषिलाई आधुनिकीकरण बनाउन र नेपाललाई, धादिङ जिल्लालाई पनि अझै कृषिमा आत्मनिर्भर गराउनका लागि युवा सङ्घ नेपालले, वाइसिएल नेपालले यो गरेको कार्यक्रम निकै सान्दर्भिक भइरहेको छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। एउटा मानो रोपेर मुरी फलाउने भनेर असार साउन महिनालाई चिनिन्छ। त्यसै कार्यक्रम अन्तर्गत हामी तपाईँलाई जानकारी गराइरहेका छौँ।
आज हामी धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत परेवाटारमा युवा सङ्घ धादिङ जिल्ला कमिटी र वाइसिएल धादिङ जिल्ला कमिटीद्वारा आयोजित बृहत धान रोपाइँ कार्यक्रममा छौँ। युवा सङ्घ र वाइसिएल का केन्द्रीय कमिटीका नेताहरू पनि यहाँ सरिक भइरहनु भएको छ र जिल्लाबाट पनि जिल्ला कमिटीका नेताहरू पनि यहाँ आउनुभएको छ र केन्द्रीय कमिटीका नेताहरू र युवा सङ्घ र वाइसिएल लगायत विभिन्न नेता कार्यकर्ताहरू सरिक भइरहनु भएको यो बृहत धान रोपाइँ कार्यक्रममा आज यहाँ यस सिद्धलेक गाउँपालिकाका अध्यक्ष प्रेम सुलालज्यू पनि कार्यक्रममा आउनुभएको छ र उहाँ निकै व्यस्त हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो अनुभव भइरहेको छ?
रमाइलो लागिरहेछ,
यो धान रोपाइँ कार्यक्रम युवा सङ्घ र वाइसिएलद्वारा आयोजित धान रोपाइँ कार्यक्रम चाहिँ कतिको प्रभावकारी होला भन्ने आशा गर्नुभएको छ यहाँले?
यसले राम्रो सन्देश दिन्छ।
अब यो धान रोपाइँ कार्यक्रम अब विशेषतः यो मानो रोपेर मुरी फलाउने भनेर चिनिन्छ यो मौसमलाई, र यो सिद्धलेक गाउँपालिकाले चाहिँ कृषिलाई आधुनिकीकरण गर्न के कस्ता योजनाहरू तपाईँको पहलमा र तपाईँको व्यक्तिगत रूपमा पहलमा र तपाईँको अब जो अब स्थानीय तहको सरकार बनेको छ त्यसको पहलमा चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउने सोचमा हुनुहुन्छ यहाँ?
हामीले कृषिलाई चाहिँ एक किसिमले बढावा दिने किसिमको कुराकानी गरिरहेका छौँ र अहिलेको बजेट पनि कृषिलाई प्राथमिकता दिने र यसै गरी यो आधुनिक ट्र्याक्टरहरू एक किसिमले पावर ट्र्याक्टरहरू सबको एक घर एक एउटा पावर ट्र्याक्टर व्यवस्थापन गर्ने तरिकाले हामी अगाडि बढेका छौँ र कृषिमा हामीले 70-80 लाख रुपियाँ बजेट पनि छुट्याएका छौँ र व्यवसायीकरण गरेर हरेक किसिमलाई आयमूलक गरेर प्रतिबाधहरू कुनै पनि ठाउँमा राख्न नपाउने र हामीले एउटा नीति पनि बनाइसकेका छौँ र जसको जग्गाहरू प्रतिबाधा हुन्छ र ती जग्गाहरू चाहिँ र गाउँपालिकाले अधिग्रहण गरेर खेती गर्ने सक्ने मान्छेलाई त्यसलाई जिम्मेवारी लाउने र यदि त्यो खेती गर्ने मान्छे पाइएन भने गाउँपालिकाले वृक्षारोपण गर्नेदेखि सम्पूर्ण कामहरूमा अगाडि बढ्ने भनेर हामीले सूचना प्रवाह गरिसकेका छौँ सातै वडामा।
जस्तो कि अब नेपाली युवाहरू दिन प्रतिदिन अब सहरमा बस्ने र विदेश पलायन हुने क्रम बढ्दो छ र नेपाली युवाहरूलाई कृषिमा लगाएर धेरैभन्दा धेरै नेपालमा आत्मनिर्भर बनाउन र नेपालमै युवाहरूलाई रोजगार दिनका लागि चाहिँ के पहल गर्नुहुन्छ?
अब हामीले जमाना जस्तो गरी यो कुटो कोदालोले खनेर मान्छेहरू ढाड खियाएर हात खियाएर चाहिँ अब त्यो सम्भव भएन र आधुनिकरण गरेर एउटा वैज्ञानिक ढङ्गसित खेती गऱ्यौँ भने युवाहरू विदेश जाने क्रमहरू पनि घट्छ र युवाहरूले आम्दानीहरू स्रोतहरू पनि बढाउँछन् र त्यसले गर्दाखेरि त्यो ढङ्गसित हामी अगाडि बढ्नुपर्छ भनेर हामीले नीतिगत रूपले नै अगाडि बढाउने रूपले चाहिँ गत एक वर्षमा पनि करिब करिब हामीले गाउँपालिकाले झन्डै 40-50 वटा पावर ट्र्याक्टरहरू व्यवस्थापन गऱ्यौँ र अहिले पनि 50-60 वटा पावर ट्र्याक्टरहरू व्यवस्थापन गरेर एक किसिमले युवाहरूलाई स्वरोजगार यहीँ दिने र युवाहरूलाई स्वरोजगारको सम्बन्धी एउटा नेपाल सरकारले पनि एउटा नीति लिएको हुनाले त्यसलाई अगाडि बढाउने किसिमको कुरामा हामी अगाडि बढेका छौँ।
जस्तो कि यो युवा सङ्घ र वाइसिएलद्वारा आयोजित यो बृहत धान रोपाइँ कार्यक्रम भनिएको छ, यसले राम्रो सन्देश त पक्कै दिएको छ र प्रत्यक्ष रूपमा र दीर्घकालीन रूपमा केही फाइदा हुन्छ भन्ने विश्वास गर्नुहुन्छ यहाँ?
एकदम अहिले पार्टी पनि एककरण भएको हुनाले दुईटा पार्टीको भातृ सङ्गठनहरू एक भएर आज जुन किसिमको एउटा यो परेवाटारमा चाहिँ जुन एउटा धान रोपाइ वृहत धान रोपाइ कार्यक्रम अगाडि बढेको छ वार्ड नम्बर 6 मा र यसले चाहिँ देशभरि नै सन्देश जान्छ र युवाहरूमा एकता पनि आउँछ र पार्टीको एक किसिमले मजबुत हुने एउटा वातावरण पनि हुन्छ।
जस्तो कि कृषिमा आत्मनिर्भर बनाउनका लागि सिद्धलेक गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्नका लागि यहाँको ठुलो योगदान रहनेछ भन्ने विश्वास गर्दै यहाँको विचारको लागि धन्यवाद।
Thank you यहाँहरूलाई।
ल, त्यस्तै हामीसँग धादिङ काठमाडौँ सम्पर्क मञ्चको प्रतिनिधित्व गर्दै अध्यक्ष नै आउनुभएको छ। धादिङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष आदरणीय दाइ श्रीकृष्ण अर्याल हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो अनुभव गरिरहनु भएको छ यो युवा सङ्घ र वाइसिएल नेपालद्वारा आयोजित कार्यक्रममा चाहिँ यहाँले अहिले कस्तो महसुस गरिरहनु भएको छ?
यो विशेषतः सन्देशमूलक खालको कार्यक्रमहरू छ। सबै युवाहरूलाई आफ्नो ठाउँमा आगामी दिनहरू आगामी वर्षहरूमा कृषिमा केन्द्रित गर्दै आफ्ना उत्पादनहरूलाई बढाउनका निमित्त प्रेरित गरिरहेको छ। साँच्चीकै आज युवाहरू गाउँ छोडेर कृषिलाई भन्दा पनि विशेष गरी सेवालाई बढी प्राथमिकता दिइरहेको अवस्थामा अब फेरि एउटा साइकलका हिसाबले पनि पुरानै साइकलमा रिसाइकल भएर त्यही खेती किसानी गर्ने र त्यो खेती किसानीलाई आधुनिक प्रक्रियाबाट नगदे बालीका हिसाबले अगाडि बढाउनु पर्छ भन्ने खालका सोचका साथ मलाई लाग्छ युवा सङ्घ र वाइसिएलले चाहिँ यो कार्यक्रमको आयोजना गरेको छ। सबै युवाहरूलाई यहाँ आएर यो कार्यक्रममा सहभागी भइरहँदाखेरि मलाई के लागिरहेको छ भने सबैले अब यसरी सामूहिक रूपमा भन्दा पनि व्यक्तिगत हिसाबमा पनि आफ्नो ठाउँमा गएर आफ्ना बाँझो रहेका चाहिँ मतलब जग्गा जमिनहरूलाई यस्तै कृषि उपयोगमाका निमित्त लानका निमित्त सबै युवाहरूले भित्री मनबाट त्यो सोचिरहेका छन् भन्ने मलाई अनुभूति भइरहेको छ। आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यो सबै साथीहरू जो नेकपाको कार्यकर्ताहरू छन्, युवासँग आबद्ध रहेका, वाइसिएलमा आबद्ध रहेका, सम्पर्क मञ्चहरूमा आबद्ध रहेका विद्यार्थीहरू, विभिन्न जनवर्गीय रहेका, जो आफ्नो कर्मभूमिलाई छोडेर, के अरे जन्मभूमिलाई छोडेर कर्मभूमिमा गइरहेका मान्छेहरू पनि केही समय आफ्ना उत्पादनलाई जोड दिनुपर्दछ, आफ्ना मतलब हिजोका थाक थलोमा गएर कृषि उत्पादनमा चाहिँ विशेष जोड भन्ने खालको मनोभावना यी सबै मान्छेहरूमा भइरहेको मैले पाएको छु।
जस्तो कि अब तपाईँ धादिङ काठमाडौँ सम्पर्क मञ्चको नेता भएको नाताले पनि एउटा धादिङ काठमाडौँ सम्पर्क मञ्च अहिले पछिल्लो समयमा पहिला बारम्बार प्रोग्राम कार्यक्रमहरू ल्याइरहन्थ्यो, अहिले कार्यक्रम नल्याइकन अलिक निष्क्रिय भएको देखिन्छ। धादिङ काठमाडौँ सम्पर्क मञ्चले चाहिँ कृषि अभियान भनेर किन चलाउन नसकेको जस्तो छ?
उपत्यकामा केन्द्रित सङ्गठन हो जो धादिङबाट काठमाडौँमा रहेर उपत्यकामा रहने साथीभाइहरूलाई सङ्गठित गर्दै अगाडि बढाउने खालको सङ्गठन भएको हुनाले पनि हामीले चेतनाका हिसाबले अब गाउँ फर्किनुपर्छ भन्ने अभियान चलाउने खालका कुरा त स्वाभाविक रहन्छ। तथापि पनि अन्य खालका यस्ता खालका गतिविधि गर्ने खालका कुरा पार्टीका भूगोल कमिटीहरूले, यहाँका पार्टीका जनवर्गीय कमिटीहरूले गर्नुभएको हुनाले हामीले यसलाई सहभागिताको हिसाबले मात्रै यहाँ सहभागी हुनुपर्छ भन्ने ठान्यौँ। यसलाई हामीले आयोजना गर्ने कुरा भने चाहिँ मूलत यहाँ उपत्यकामा रहने जो अस्थायी स्थायी रूपमा बसोबास गर्ने युवाहरू, विद्यार्थीहरू, बुढीहरू, अभिभावकहरू सबैलाई यो जिल्ला फर्किएर आफ्नो ठाउँमा रहेका खेतीयोग्य जमिनहरूलाई चाहिँ नबचाइकन कृषिमा उत्पादित भएर मतलब कृषिलाई उत्पादनलाई जोड दिने खालको हिसाबले एउटा सन्देश दिने खालको कुराहरू गर्न सक्छौँ। मूलत यो आज कार्यक्रमको विशेष सन्दर्भ भएर मैले यो कुराहरू जोड्न खोजेँ। र अर्को क्रियाशीलता भएन, कार्यक्रमहरू भएन भन्ने खालको सन्दर्भमा विगत केही लामो समयदेखि अलिअलि सङ्घर्ष गर्दा केही समस्याहरू रहे, ती सबैलाई सर्वविदितै छ। ती कस कसका कारणले रहे भन्ने खालका कुराहरू पनि यहाँहरूले बुझिरहनु भएको छ। र त्योभन्दा बाहेकका कामहरू हामी निर्वाचनको अभियानमा खट्यौँ। निर्वाचन दुई तहका निर्वाचनहरू भए, तीन तहका निर्वाचनहरू भए। मूलत त्यो निर्वाचनभन्दा पछाडि पार्टी एकताको कामहरू सम्पन्न भएको छ। अब पार्टी एकता भइसके पछाडि कस्तो प्रकारको सङ्गठनिक संरचनाहरू हुने भन्ने खालका कुराहरू, विधानहरू, निर्देशिकाहरू, सर्कुलरहरू नआइसकेको कुराले अलिकति क्रियाशील भएन कि भन्ने यहाँहरूलाई लागेको हो। स्वाभाविक रूपमा आगामी दिनहरूमा हिजोका जुन खालका आशंकाहरू थिए त्यो आशंका मेटिने गरेर अब पार्टी एकताको प्रक्रियाको अनुसार त्यो खालका गतिविधिहरू अगाडि बढ्छ। त्यो गतिविधिहरूमा यहाँहरूको पनि सहभागिता, यहाँहरूको पनि उपस्थिति अनिवार्य मतलब उत्साहजनक हुनेछ र यहाँहरूले त्यस्ता खालका कार्यक्रमहरूमा चाहिँ सहभागी रहेर आफ्नो अमूल्य योगदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
र अन्त्यमा माओवादी र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी बनिसकेको छ र अब यसका सङ्गठनहरू पनि र एकताको विस्तार हुने र सङ्गठन विस्तार हुने क्रममा छन्। र आगामी दिनमा चाहिँ धादिङ काठमाडौँ सम्पर्क मञ्चको नेतृत्वमा र उपत्यकामा रहेका र उपत्यका बाहिर रहेका धादिङ जिल्लाका समग्र युवाहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने गरी लक्षित गरेर के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने
हामी मूलत दुई तिनवटा विषयवस्तुहरूलाई केन्द्रित गरेर कामहरू गर्नुपर्छ। एउटा, पार्टीको साङ्गठनिक संरचना कसरी निर्माण गर्ने, पार्टीलाई कसरी अथवा सबै व्यक्तिहरूलाई, उपत्यकामा रहने व्यक्तिहरूलाई जो धादिङबाट स्थायी अस्थायी रूपमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई सहभागिता गराउने खालको कुरा रह्यो। त्यसभन्दा पछाडि हामीले गर्न नसकेका विभिन्न तहका मान्छेहरू काठमाडौँमा मतलब बसोबास गर्नुहुन्छ। त्यो एउटा कोही सेवामा, कोही श्रममा, कोही विज्ञका हिसाबले, मतलब कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर, कोही वकिल, कोही प्राध्यापक, होइन, यो सबै खालका मान्छेहरूलाई हामीले एउटा एकताबद्ध बनाएर सबैलाई आफ्नो मतलब जे खालको उसका चाहिँ क्षमता छ त्यो क्षमता अनुसारको गाउँतिर फर्कने, पार्टीलाई सहयोग गर्ने र त्यसो सबैको फ्युजन बनाएर त्यो त्यहाँ रहेका विज्ञ व्यक्तिहरूको विज्ञताको आधारमा यो धादिङलाई कस्तो धादिङ बनाउने, समृद्ध धादिङ बनाउने कि कृषि पकड धादिङ बनाउने कि उद्योग मैत्री बनाउने कि अथवा यातायात मैत्री बनाउने कि यहाँका विभिन्न खालका प्राकृतिक स्रोत साधनहरूलाई व्यवस्थित ढङ्गले कसरी उपयोग गर्ने भन्ने खालको कुरामा केन्द्रित रहेर हामीले छलफलहरू, अभियानहरू सञ्चालन गर्नेछौँ। आगामी दिनहरूमा यी सबै तह र तब्काका व्यक्तिहरू, मैले यहाँहरूका बिचमा भने हामी मूलत आजका दिनमा बढी राजनीति केन्द्रित भयौँ। अब यो मुलुकको अथवा यो जिल्लाको समृद्ध के के कारणले हुन सक्छ, समृद्ध धादिङ बनाउनका निमित्त कस कसका योगदान आवश्यकता छ, यहाँ युवाहरूको भूमिका के रहन्छ, वृद्धहरूको भूमिका के रहन्छ भन्ने खालको कुरामा केन्द्रित रहेर हामी कार्यक्रमहरू, गतिविधिहरू अगाडि बढाउँछौँ। पुराना पाका मान्छेहरूको अनुभवलाई हामीले सँगाल्दै अहिले नयाँ आएका नयाँ युवाहरू अथवा नयाँ जेनेरेसनका व्यक्तिहरूलाई पनि त्यो कार्यक्रममा सहभागी गराउँदै त्यो दुईटा नयाँ र पुरानो सबै कुराहरूलाई फ्युजन गराएर समृद्ध धादिङ निर्माण गर्ने खालको अभियानमा अब सम्पर्क मञ्च लाग्छ। सबै तह र तब्काका व्यक्तिहरूलाई त्यो सम्पर्क मञ्चमा आबद्ध गराएर, एकताबद्ध बनाएर धादिङको समृद्धिमा थिङ्क ट्याङ्कहरूले के भूमिका खेल्ने अथवा श्रमिकहरूले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छन्, अन्य खालका युवाहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन्, विद्यार्थीहरूले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छन्, पत्रकारिता क्षेत्रबाट कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ, यो विषयमा छलफल गर्नेछौँ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टुरिज्मको कुराहरू पनि छन्। त्यो कुरालाई पनि विशेष गरी धादिङका अधिकांश पर्यटन व्यवसायीहरू मतलब काठमाडौँमा रहेर पेसा व्यवसाय गरेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले यो छलफलमा सहभागितामा हाम्रो सम्पर्क मञ्चमा सहभागिता गराएर यी सबै कुराहरूलाई कसरी समृद्ध धादिङ बनाउन सकिन्छ भन्ने अभियानमा हामी लाग्नेछौँ।
जस्तो कि यस धान रोपाई कार्यक्रममा सरिक भएर निकै उत्कृष्ट विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष श्रीकृष्ण अर्याल। आज यस बृहत धान रोपाई कार्यक्रम अन्तर्गत आयोजकका हिसाबले हामीसँग धादिङ जिल्ला कमिटी अध्यक्ष अर्थात् केन्द्रीय सदस्य दाई आदरणीय दीपक दाई हुनुहुन्छ। दीपक खतिवडा दाई, दाई यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो अनुभव भइरहनु भएको छ? कस्तो अनुभव व्यक्तिगत रूपमा यहाँले कस्तो अनुभव गरिरहनु भएको छ? केन्द्रीय कमिटीका र जिल्ला स्तरका नेताहरू पनि सरिक भइरहेको यस कार्यक्रमले चाहिँ के सन्देश दिन चाहन्छ?
मेरो आफ्नो अनुभवको हिसाबले मैले जुन यो बाल्यकालमा 15, 18, 20 वर्षको उमेरमा आफ्नो खेतमा र अरू साथीहरू भाइहरूको खेतमा, छिमेकीको खेतमा रोपाइँको सिलसिलामा जाने क्रममा आफ्नो खेत रोप्ने, अर्का खेतमा पैँचो पालो चाहिँ तिर्न जाने क्रमको मलाई यहाँभन्दा आजभन्दा 12-15 वर्ष अगाडिको चाहिँ क्षणको चाहिँ मलाई अनुभूति भइरहेछ र म अत्यन्तै धेरै खुसी छु। त्यस अर्थमा आज जुन एउटा चाहिँ हाम्रो पार्टीले जुन एउटा धान दिवस चाहिँ मनाउनुपर्छ र कृषिमा आधारित देश, कृषि प्रधान देशलाई चाहिँ अब यो हाम्रो देशलाई कृषि प्रधान देशलाई चाहिँ कृषिमा आधारित बनाउने कुरामा युवाहरू लाग्नुपर्छ र हाम्रो पार्टीका युवाहरू, हाम्रो नेपाल कम्युनिस्ट पार्टीका युवाहरूले चाहिँ वर्षमा 3 दिन चाहिँ एउटा धान दिवसको लागि टाइम दिनुपर्छ भन्ने किसिमको केन्द्रीय पार्टी, अहिलेको पार्टी अध्यक्ष केन्द्रीय देशको चाहिँ प्रधानमन्त्रीको चाहिँ निर्देशन अनुसार हरेक जिल्लामा चाहिँ कार्यक्रम सफल भयो। हाम्रो जिल्लाले पनि अलि अगाडि गर्नुपर्ने थियो, तर कारणवश अलि ढिला हुन गयो। तैपनि आज यो हाम्रो पार्टीका धेरै लिडरहरू, जनप्रतिनिधिहरू, युवा सङ्घका केन्द्रदेखिका सबै सिसिएमहरू, केन्द्रीय अध्यक्ष लगायतका यो वाइसिएलका केन्द्रीय सदस्य सबैको सहभागितामा आज जुन किसिमको एउटा यो कार्यक्रम भयो, यो कार्यक्रमले वास्तवमै अब भोलिदेखि धादिङ जिल्लामा, धादिङ जिल्लाको भूमिमा, धादिङ जिल्लाको जमिनमा अब रोपाइँ गर्नुपर्ने रहेछ है, खेत रोप्नुपर्ने रहेछ, अब रोप्ने पानी हुने ठाउँमा खेतलाई बाँझो राख्नु हुँदो रहेछ भन्ने किसिमको सन्देश गएको छ। यो सन्देश जानलाई हामीले जुन किसिमको आयोजना गऱ्यौँ, यसमा म अत्यन्तै धेरै खुसी छु। हाम्रो टिम, आयोजक टिम अत्यन्तै धेरै खुसी छ।
जस्तो कि यो युवा सङ्घ र वाइसिएलका धेरै नेताहरू सरिक भएर यस बृहत धान रोपाई कार्यक्रम भइरहेको छ। यसको श्रेय पक्कै पनि युवा सङ्घ धादिङ जिल्ला कमिटीलाई जान्छ नै, राम्रो सन्देश दिएको छ। आगामी दिनमा पनि युवा सङ्घ धादिङ जिल्ला कमिटीको नेतृत्वमा युवा लक्षित के के कार्यक्रमहरू ल्याउनुहुन्छ?
अब युवा लक्षित कार्यक्रममा हामीले यहाँभन्दा अगाडि पनि अब हरेक युवाहरू, एक युवा एक रोजगार र हरेक युवा रोजगारमा आबद्ध हुनुपर्छ, हरेक युवाहरूले चाहिँ व्यवसाय गर्नुपर्छ, आफ्नो व्यवसाय, आफ्नो परिवार सबै कुरा मिलाएर आफ्नो पोलिटिक्सलाई पनि अगाडि बढाउनुपर्छ भन्ने किसिमको युवा सङ्घको हिजोदेखिको माग हो। युवा सङ्घले चाहिँ आफ्नो जिल्लामा रहेका युवाहरूलाई जहिले पनि सङ्गठित गराउने, अनुशासित बनाउने, सक्षम बनाउने, सबल बनाउने र यो धादिङ जिल्लाको युवाहरूलाई उर्वराउँदो युवा, अरू जिल्लाको भन्दा फरक खालको युवाको रूपमा रूपान्तर गर्नको लागि युवा सङ्घ नेपाल जहिले पनि तयार छ, वाइसिएल नेपाल जहिले पनि तयार हुन्छ। र अब संयुक्त रूपमा हाम्रो युवा सङ्घ र वाइसिएलको चाहिँ समायोजन हुँदैछ। समायोजन भइसके पछाडि हाम्रो एउटा प्रोग्राम, एउटा छलफल होला, मिटिङ होला, भेला होला। त्यो भेलाबाट हामीले अब अर्को नयाँ ढङ्गको चाहिँ कार्यक्रमहरू बनाउँछौँ र त्यो कार्यक्रमले धादिङको युवाहरूमा जोस, जाँगर, ऊर्जाभन्दा अरू के पनि हुँदैन। जहिले पनि युवाहरू सशक्तिकरणको कुराहरू, कृषिका कुराहरू, आधुनिकीकरणका कुराहरू र विकासका कुराहरू मात्रै हुन्छन्। त्यही हिसाबले आजको जुन यो दिन, आजको जुन यो धान दिवस त्यो हिसाबले चाहिँ अगाडि बढेको छ, त्यो हिसाबले अगाडि बढ्न चाहन्छ, त्यो सोचका साथ, त्यो उद्देश्यका साथ अगाडि बढेको छ।
र अन्त्यमा युवा सङ्घ र वाइसिएलका नेताहरू पनि यहाँ सरिक भइरहनु भएको छ। यहाँ जो सहभागी हुनुहुन्छ, यो सहभागी हुनुभएका साथीहरू र धादिङ जिल्लाका समस्त युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, बताइदिनुहोस् न।
आज म विशेष गरी युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष रमेश पौडेल दाई आउनुभयो, उपाध्यक्षज्यूहरू दुईजना आउनुभयो, क्रान्ति बुर्लाकोटी, माधव बास्तोला, सचिवज्यू रमेश आचार्य हिजोदेखि आएर यहाँको व्यवस्थापन हेर्नुभयो। लगायतका सिसिएममा हाम्रो सबै साथीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुभयो, आउनुभयो, सहभागिता जनाउनुभयो, काम गर्नुभयो, हातमा हात होस्टेलमा हैसियत गर्नुभयो र वाइसिएलका केन्द्रीय नेताहरू मिलन कमरेड आउनुभयो, जिल्लाको अध्यक्ष पहाडजी आउनुभयो, सबै साथीहरू आउनुभयो। र यो किसिमको आजको एउटा यो सन्देश हाम्रो जिल्लामा चाहिँ हिजो चुनावभन्दा अगाडि नै हामी वाइसिएल र युवा सङ्घको चाहिँ हामी चुनावमा यसरी जानुपर्छ भन्ने रणनीतिका साथ हाम्रो जिल्लाको चाहिँ अधिवेशन के अरे जिल्लाको निर्वाचनहरू 3 तहको निर्वाचन सिद्धिया छ। त्यस कारणले अरू जिल्लाभन्दा फरक ढङ्गले हिजो नै वाइसिएल र युवा सङ्घ बिचको चाहिँ एउटा मेलमिलाप हिजो हेर्ने दृष्टिकोण अहिले हेर्ने दृष्टिकोण फरक दृष्टिकोण आइसकेको छ। र अबको आजको यो धान दिवसले पनि युवा सङ्घ र वाइसिएल बिचको एकतालाई अझ पनि योभन्दा बढी प्रगाढ मजबुत बनाएर अगाडि लिएर जान्छ। र युवा सङ्घ र वाइसिएलको यो एउटा चाहिँ मर्ज एउटा चाहिँ भइसके पछाडिको दिनमा धादिङ जिल्लामा युवा सङ्घ र एउटा युवा सङ्गठन जुन कम्युनिस्ट पार्टीको युवा सङ्गठनभन्दा बाहेक अरू पार्टीको युवाहरू हामीले बाटा हिँड्दैन, त्यो अवस्था आउँदैन।
हामी पनि यस युवा सङ्घ जिल्ला कमिटी र वाइसिएल जिल्ला कमिटीद्वारा आयोजित बृहत धान रोपाइँ कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्। कार्यक्रम सफलताको शुभकामना दिँदै यहाँको उत्कृष्ट विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
हस् त। धादिङ जिल्ला आफैमा पर्यटकीय जिल्लाको रूपमा चिनिन्छ। यहाँको पर्यटन र प्रवर्धनका लागि धेरै कार्यक्रमहरू पनि भइरहेका छन्। त्यस्तै आजको यस धान रोपाइँ कार्यक्रममा धादिङ जिल्लाकै पर्यटन व्यवसायी रामकुमार थपलियाजी हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
धान रोपाइँमा निकै व्यस्त हुनुहुन्छ र काठमाडौँमा रहेर दिनको 1 लाख कमाउन छोडेर यस धान रोपाइँ कार्यक्रममा चाहिँ किन आइरहनु भएको छ? यसले समस्त पर्यटन व्यवसायलाई चाहिँ के सन्देश दिन्छ?
सर्वप्रथम त म यो आज युवा सङ्घ धादिङ जिल्ला कमिटीले गरेको र वाइसिएलले गरेको यो संयुक्त कार्यक्रममा मलाई सम्झेर बोलाउनु भएको उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले मात्रै एकजना युवाले मात्रै पैसा कमाएर, एकजना युवा मात्रै इस्टाब्लिस भएर यो देशको आर्थिक समृद्धि, आर्थिक सम्पन्न र यो देश निर्माणमा जुन सरकारहरूले जुन कुरा गरिरहेका छन्, नेताहरूले जुन भाषण गरिरहेका छन्, त्यो कुरा सम्भव छैन। हामी जस्ता लाखौँ युवाहरू आज मलेसिया, साउदी, कतार, दुबई जस्ता 40, 45, 50 डिग्रीको तापक्रममा चाहिँ एउटा लेबर काम गर्न बाध्य भइरहेका छन्। त्यो लेबरियस गरेर जति पैसा उहाँले आय आर्जन गर्नुहुन्छ त्योभन्दा बढी पैसा आय आर्जन यो कृषिबाट सम्भव छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको कारणले गर्दाखेरि आधुनिक हात हतियार र औजार प्रयोग गरेर उन्नत जातका बिउ बिजन राज्यले व्यवस्था गरिदिएमा यो देशमा हाम्रो एउटै मात्रै आय स्रोत भने कृषि हो। र कतारका लगायत चाहिँ अरू गल्फ कन्ट्रीका आफ्नो कसैको उद्योग छ, कसैको तेल छ, कसैको चाहिँ बम बारुद छ, कसैको हात हतियार, एक एउटा उद्योग धन्दाहरू छ। हाम्रो उद्योग पनि छैन, व्यवसाय पनि छैन। हाम्रो एउटै भूगोलको हिसाबले पनि यो देश कृषि प्रधान देश भएको कारणले गर्दाखेरि सम्पूर्ण युवाहरूलाई जागृत गराउन, प्रेरित गराउनलाई म काठमाडौँदेखिबाट यहाँसम्म आएर अब कृषिमा होमिनुपर्छ। उन्नत जातको कृषि चाहिँ बिउहरू आधुनिक हतियार प्रयोग गरेर चाहिँ धेरैभन्दा धेरै हिजो विगतमा तपाईँको चाहिँ 100 जना मान्छे प्रयोग गरेर चाहिँ एक मुरी, दुई मुरी, तिन मुरी, चार मुरी धान फल्थ्यो भने अब दुईजना तिनजना प्रयोग गरेर औजार प्रयोग गरेर चाहिँ 2 दिन 100 दिनमा हुने काम 2 दिन लगाएर चाहिँ धेरै उन्नत गरेर चाहिँ एक्सपोर्ट क्वालिटीको चाहिँ खाद्यान्नहरू हामी उत्पन्न गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रेरित।
जस्तो कि कृषिमा आधुनिकीकरण गर्ने र कृषिलाई आत्मनिर्भर बनाउनका लागि सबै तर्फबाट राम्रा राम्रा कार्यक्रमहरू ल्याइनुपर्छ भन्ने साझा विचार नै रह्यो। यहाँ पर्यटन व्यवसाय भएको नाताले गर्दा पनि पर्यटनलाई चाहिँ अझै समृद्ध र प्रवर्धन गर्नका लागि र नेपाली युवाहरूलाई यही रोजगार दिएर रोजगारी सिर्जना गर्नका लागि चाहिँ के कस्ता कार्यक्रमहरू, युवा लक्षित के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने सोच्नुहुन्छ?
मलाई एउटा कुरा के लाग्छ भने अहिलेसम्म यो देश पर्यटन पनि बहुत सम्भावना भएको देश हो। हामीसँग धेरै झरनाहरू, हिमालहरू, वन जङ्गलहरू, भूगोलको हिसाबले चाहिँ डाँडाकाँडा, पहाड, हिमाल, तराई भएको यस्तो भौगोलिक विविधताले धनी भएको राष्ट्र नेपाल भएको कारणले गर्दा अहिलेसम्म पर्यटनहरू जति पनि आइरहेको छ यो सरकारले कुनै पनि पर्यटन ल्याउन पहल प्रवर्धन गरेको छैन। यो व्यवसायीहरूले व्यवसायी चाहिँ प्राइभेसीको लागि, व्यवसायी चाहिँ आफ्नो स्वार्थको लागि मात्रै पर्यटन लिएर आएर यो देश पर्यटन मुलुक भएको हो। सरकारले के गर्नुपर्छ भने कृषि पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। नेपालमा आउने हिमाल हेर्ने, आउने चाहिँ वन जङ्गल हेर्ने, चाहिँ फर्किने मात्रै होइन, कृषि पर्यटन भन्ने एउटा चाहिँ नारासहित त्यसको चाहिँ प्र्याक्टिकल गरेर गभर्मेन्ट अघि बढ्यो भने यो चाहिँ पर्यटन यसको सम्भावना छ।
हस्, धेरै धेरै धन्यवाद। त्यस्तै यस बृहत धान रोपाइँ कार्यक्रम अन्तर्गत हामी नेकपा नेपाल कम्युनिस्ट पार्टीका जिल्ला स्तरका नेता पुष्पा थपलिया हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो अनुभव गरिरहनु भएको छ यो युवा सङ्घ र वाइसिएलद्वारा आयोजित बृहत धान रोपाइँ कार्यक्रम जुन भनिएको छ, यहाँबाट तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ व्यक्तिगत रूपमा?
यो असाध्यै रमाइलो पनि भएको छ। हामी युवाहरू श्रमबाट अलिक कटेका थियौँ। युवाहरूले, पढे लेखेका मान्छेहरूले श्रम गर्न हुन्न भन्ने एउटा खालको साइकोलोजीको विकास भएको थियो। त्यो कुरा चाहिँ हामीले यहाँ चिर्न खोजेका हौँ।
र हामी यो देश कृषि प्रधान देश हो।
त्यसलाई सुन्दैन।
यहाँ हामी सबै युवाहरू हामी किसानकै छोराछोरी हौँ र हामीले पनि किसानमा हामी सहभागी, कृषिमा हामी सहभागी हुनुपर्छ र हामी कृषिबाट कट्ने होइन कि बरु यसलाई हामीले आधुनिकीकरण गरेर हामीले कृषि प्रधान देशलाई चाहिँ यसलाई अझै हामीले कृषि उत्पादन बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो आयोजना गरेका हौँ।
तपाईँको पाला आउँदैछ है, तपाईँलाई चाहिँ त्यहीँ फेरि रोप्दै ठिक हुन्छ है जस्तो लाग्छ होइन, रोजगार दिने तपाईँ चाहिँ त्यो किसिमले दिने है, अर्को दिने होइन। कुन चाहिँ सम्बन्धी खेत रोपाइँ सम्बन्धीमै क्वेसन आउँछ, अब त्यो क्वेसन अनुसार मिलेर अलिक खतरा खाले कि
मलाई असाध्यै खुसी लागेको छ र मलाई लाग्छ हाम्रो उद्देश्यसँग हामी नजिक नजिक छौँ।
जस्तो कि अब तपाईँको यहाँ स्थानीयवासी भएको नाताले पनि यस क्षेत्रमा चाहिँ कति रोपाइँ भइसक्यो र कति रोपाइँ हुन बाँकी छ, केही जानकारी छ भने बताइदिनुहुन्छ।
तपाईँलाई चाहिँ अलिक पेल्या जस्तो दिनु पर्ला जस्तो लाग्यो। कस्तो दिने भने त्यो चाहिँ बेमौसमी बाजा भएन र भनेर सोध्नु पऱ्यो तपाईँले, किनभने खेत रोप्ने समय त सिद्धिँदै गयो, त्यस्तो खाले सोद्धा ठिक होला है।
यो बृहत धान रोपाइँ कार्यक्रम जुन कार्यक्रम आयोजना गरिएको छ, यसले चाहिँ स्थानीय रूपमा के सन्देश दिन्छ?
यो रोपाइँको सन्दर्भमा यो कालीगढदेखि माविटारसम्मको लगभग 16 किलोमिटरको डिस्टेन्समा यो सिँचाइको नहर पर्छ। त्यो दूरीमा गुङचुङ मावि खोलाभन्दा उताको क्षेत्रमा रोपाइँ भइसकेको छ। यतातिर लागेपछि बढी जग्गाहरू यतापट्टि छ। मलाई लाग्छ यो हामी लगभग 40% जति रोपाइँ बाँकी छ। यो ढिला हुनुको कारण हाम्रो नहर चाहिँ मर्मत हुँदै थियो। अहिले पनि मर्मत निर्माणाधीन अवस्थामा जुन आपतकालीन पानी चलाएर साथीहरूले रोपाइँलाई चलाउनु भएको छ। नभए भने गत सालको तुलनामा यस तिर हामी रोपाइँ कति पर्सेन्ट हुन्छ त्यो हिसाबले पनि रोपाइँ 40% हुने क्रममा छ। यो एउटा कुरा भयो। अर्को कुरो चाहिँ अब हजुरले सोध्नु भएको विषय, अब यहाँको चाहिँ नि उत्पादनको विषय, यो म यहाँको स्थानीय भएको हिसाबले हामीले हाम्रो किसानको आधुनिकीकरण हुन सकेको छैन। मल बिउहरू हामीले पर्याप्त रूपमा चाहिएको बेलामा।
केन्द्रीय कमिटीका युवा सङ्घ केन्द्रीय कमिटीका केन्द्रीय सदस्य सन्तोष शिवलालज्यू पनि हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कस्तो अनुभव गरिरहनु भएको छ काठमाडौँबाट यो पर्यटनमा आएर यहाँले चाहिँ व्यक्तिगत रूपमा कस्तो महसुस गरिरहनु भएको छ?
आज युवा सङ्घ नेपाल र वाइसिए नेपाल जिल्ला कमिटी धादिङले आयोजना गरिरहेको यस बृहत खेत रोपाइँ कार्यक्रममा आएर म यहाँ उपस्थित भइराख्दाखेरि र यसका साथसाथै यही योभन्दा अघिल्लो महिना असारको 15 गते म युवा सङ्घ नेपालले खेत रोपाइँ कार्यक्रम उद्घाटन गर्दाखेरिको उद्घाटन समारोहमा पनि उपस्थित थिएँ। यो चाहिँ पर्यटनमा भइरहेको कार्यक्रम तपाईँलाई जानकारी पनि गरौँ। यो युवा सङ्घको एक महिने खेत रोपाइँ अभियान अन्तर्गतको यो समापनको उद्घाटनको दिन हो। उद्घाटन अहिले भर्खर भयो, उद्घाटनको दिन हो। अहिले हाम्रो युवा सङ्घका केन्द्रीय अध्यक्ष रमेश पौडेलले पनि भन्नुभयो, यो खेत रोपाइँ अभियान सञ्चालन गर्दै गर्दाखेरि आजको समापनको दिनसम्म युवा सङ्घ नेपालले हजारौँ ठाउँमा यस्तो खालको अभियान सञ्चालन गरेको थियो र 30,000 भन्दा बढी खेतरोपण धानहरू युवा सङ्घको पहल कदममा, युवा सङ्घको नेपाली युवाहरूको सक्रियतामा, हजारौँ युवाहरूको सहभागितामा सम्पन्न भयो र यस सम्पन्नका साथै साँच्चीकै युवा सङ्घले चाहिँ एउटा उदाहरणीय काम गरेको रहेछ। अन्य जनसङ्गठनले, अन्य नागरिक वर्गहरूले पनि यसबाट सिक्नुपर्नेछ भन्ने खालको एउटा अनुभव भयो, एउटा खुसी अनुभूति गइरहेको छ। मलाई पनि युवा सङ्घ नेपालको यस्तो युवा सङ्घ नेपालको केन्द्रीय कमिटीमा आबद्ध भएका हुनुमा गर्व भएको छ।
जस्तो कि भन्नेहरू भन्छन् अब यो सामाजिक सञ्जालमा मात्रै फोटो पोस्ट्याएर धान रोपाइँ गरियो भन्नेहरू भन्छन् र यो बेमौसमी बाजा पनि भन्छन् तर्क गर्नेहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने युवा सङ्घ नेपाल काम पनि गर्छ, फोटो पनि पोस्ट गर्छ। काम फोटो मात्रै पोस्ट गर्ने, काम नगर्ने सङ्गठन होइन। तपाईँ तथ्य पल्टाएर हेर्नुहोस्, युवा सङ्घ नेपालमा आबद्ध भएर हेर्नुहोस्, तपाईँहरू आफैले थाहा पाउनुहुनेछ कि युवा सङ्घ नेपालले अहिले फोटो मात्रै पोस्ट आएको कि काम पनि गरेको छ भनेर। तपाईँ अहिले हेर्नुहोस्, देशभरिका सम्पूर्ण तपाईँले धान रोपाइँ अभियान हेर्नु भने 45वटा जिल्लाभन्दा बढी ठाउँमा धान रोपाइँ सञ्चालन भएको थियो। 30,000 भन्दा बढी धान 30,000 भन्दा बढी हेक्टर जमिनको धान, त्यो जमिनमा खेतहरूमा धान रोपनी भयो र हजारौँ भन्दा बढी हजारौँ हजारौँ युवाहरू सहभागिता भए। त्यहाँबाट पनि थाहा हुन्छ कि काम मात्र भएको हो कि फर्स्ट पनि फोटो मात्रै पोस्ट आएको कि काम पनि भएको थियो भन्ने।
जस्तो कि जति धेरै कार्यक्रमहरू ल्याए पनि कृषिमा आधुनिकीकरण हुन नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन र युवा सङ्घको केन्द्रीय कमिटीमा रहेको नाताले पनि युवाहरूलाई फोकस गरेर युवाहरूलाई उत्साहित गर्ने हिसाबले के कस्ता कार्यक्रमहरू कृषि सम्बन्धी कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने
तपाईँले अत्यन्त राम्रो प्रश्न गर्नुभयो। यसको लागि कृषिमा अब कृषकहरूलाई सब्सिडी दिने, जस्तो धान रोपाइँ कार्यक्रमहरू हुन्छ, जस्तो अब अहिले मलहरूको अभावहरू भइरहेको पाइन्छ, एउटा आधुनिक कृषि प्रणालीको पनि त्यो खालको छैन। ती खालका कुरामा कृषिहरूलाई सब्सिडी दिने,
ती खालका मलहरू जुन अर्ग्यानिक मलहरू चाहिन्छ ती खालको मलहरू प्रदान गर्ने। नेपालमा यति धेरै जडीबुटी छ, ती जडीबुटीहरू ती खालका वन जङ्गलहरूलाई समेटेर ती खालका यो सबै अर्ग्यानिक मलहरू तयार पार्नलाई ती खालका प्रोग्रामहरू लिएर आउनु पर्नेछ। तपाईँको सिँचाइमा जस्तो नेपालको चाहिँ कस्तो छ भने आकाशे पानीमा मात्र भर पर्ने रोपाइँ हुन, खेती हुनलाई आकाशे पानीमा मात्र भर पर्ने खालको एउटा खालको बाध्यात्मक विडम्बना छ, त्यसको पनि अन्त्य हुनुपर्छ र लहर आउनुपर्छ। आकाशे पानी नपर्दाखेरि पनि खेत रोपाइँ हुन सक्ने कृषकहरूले सक्ने र उनीहरूले उत्पादन गरेका
त्यो
वस्तुहरूको बजारीकरण गर्न सक्ने त्यो खालको एउटा प्रोग्राम सरकारले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यतैबाट।
आज यस युवा सङ्घ र वाइसिएलद्वारा आयोजित धान रोपाइँ कार्यक्रम अन्तर्गत छौँ हामी। त्यस्तै युवा सङ्घ नेपाल केन्द्रीय सदस्य स्वतन्त्र पण्डितज्यू हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
ओहो, नमस्ते नमस्ते नमस्ते।
काम गर्दा गर्दा थाक्नु भएको हो?
यतिखेर हामी युवा सङ्घ नेपाल र वाइसिएल नेपालको संयुक्त आयोजनामा बृहत धान रोपाइँ कार्यक्रममा सहभागी भइरहेका छौँ। हामी दुई खण्ड विभाजन गरेर बसिरहेका छौँ। एउटा अब खण्ड खेत अर्को खेतमा काम भइरहेको छ। त्यहाँ यो हामीलाई मोरल्ली धादिङका किसानहरूलाई मोरल्ली रूपमा सहयोग गर्नका निमित्त युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष कमरेड रमेश पौडेल आइरहनु भएको छ र त्यसै गरी वाइसिएलका नेताहरू, केन्द्रीय नेताहरू पनि आइरहनु भएको छ। र हामीले अहिले जे होस् गाह्रो सँगसँगै रमाइलो पनि भइरहेको छ। यो चाहिँ एकदमै सन्देश दिइरहेको छ भन्ने लागिरहेको छ।
जस्तो कि यो धान रोपाइँ सुरु भएको कति भएर कति बेलासम्म चल्छ यो चाहिँ?
आजको यो धान रोपाइँ कार्यक्रम हामीले लगभग 11 बजेदेखिबाट सुरु गऱ्यौँ। अहिले हामीले लगभग 2 घन्टा जति हाम्रो भयो। हामीले तपाईँको अलि माथिपट्टिको माथिल्लो खण्ड भनिन्छ होइन, माथिल्लो खण्डपट्टि पनि हामीले तपाईँको लगभग 3-4 वटा गरेर सकाएर अहिले हामी चाहिँ धेरै मान्छेहरू एकदमै जनसहभागीहरू एकदम बढी भइरहेको छ। यहाँका मान्छेहरू पनि एकदमै खुसी भइरहनु भएको छ। यो कुराले चाहिँ तपाईँको यहाँ कृषि गरेर बसेका साथी बस्नुभएका कृषकहरू पनि एकदमै खुसी मनाइरहनु भएको छ। उहाँहरूलाई एउटा चाहिँ ऊर्जा, कृषि पनि एउटा राम्रो चाहिँ हाम्रो आर्थिक आर्जन, आय आर्जन गर्नका निमित्त एउटा महत्त्वपूर्ण हो भन्ने कुराहरू बुझिरहनु भएको छ। कृषि गर्नलाई यति यति ठुलो ठुलो पोस्टमा भएका मान्छेहरू पनि आउनु भएको छ भनेर उहाँहरू एकदम खुसी भएर गरिरहनु भएको छ। लगभग हामीले यो 4-5 बजीसम्म चल्छ।
जस्तो कि अब यो धान रोपाइँ कार्यक्रमले निकै राम्रो सन्देश दिन खोजेको छ, तर तैपनि केही नेता कार्यकर्ताहरूले फोटो खिच्नमै व्यस्त भए भनिन्छ नि, के भन्नुहुन्छ यहाँलाई? कतिको प्रोडक्टिभ भइरहेको छ?
होइन, नेता कार्यकर्ताहरूले फोटो खिचे भन्ने कुरा पनि फोटो खिच्ने भनेको पत्रकारहरूले हो। पत्रकारज्यूहरूले फोटो खिच्नुहुन्छ। अहिले पनि त तपाईँले मेरो फोटो लिइरहनु भएको छ, मेरो राय लिइरहनु भएको छ, यो पत्रकारले लिने कुरा हो। यो अब नेताले आफै काम गरिरहेको छ। म अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले तपाईँको 2-3 घन्टा हामीले देखिरहेको छौँ। हाम्रा दिदीबहिनीहरू सबैजनाले यहाँ हामी काम गरिरहेका छौँ विगत 2 घन्टा अगाडिदेखिबाट। अहिले हामीले मेरो अब शरीरहरू देखेर पनि गर्नुहुन्छ। अब मैले अब यो दुई हातमा यसरी लिइरहेको छु, नेताहरूले दुई हातमा काम गरिरहनु भएको छ भने फोटो खिच्ने कुराहरू स्वाभाविक रूपमा हो। त्यो पत्रकारज्यूहरूले फोटो लिनुभएको हो। त्यो कुराले चाहिँ तपाईँको एउटा राजनीति गर्ने मान्छे, नेताहरू, कार्यकर्ताहरूले तपाईँको आज किसानहरूसँग हातेमालो गरेर किसानहरू, अब हामी हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामी अब यहाँ हामी कृषि प्रधान देश हुँदाहुँदै अब हामी यहाँ तामा उद्योग खोल्छौँ, तामा खानी खोल्छौँ, तामाबाट हामी समृद्ध बन्छौँ भन्ने होइन नि त। हामी समृद्ध बनाउन, नेपाल समृद्ध बनाउनका निमित्त हामी कृषि नै गर्ने हो। नवीनजी, म फेरि पनि तपाईँलाई भन्छु, हामी समृद्ध हुनका लागि कृषि नै गर्नुपर्छ।
जस्तो कि अब
अब जस्तै अब तपाईँले हामी अब यहाँ तपाईँको भौगोलिक अनुसार हामी चाहिँ भौगोलिक अनुसारले हामी कुन के ढाँचामा हाम्रो देश छ, त्यो देशमा हाम्रो के सम्भावना छ, हामी जलस्रोतको धनी देश, हामी कृषि प्रधान देश, हामी केमा सम्भावना छ। अब मैले चाहिँ यहाँनिर तपाईँको के अरे साउदीले, अरू अरू देश, इरानले तपाईँको के अरे तेल बेच्यो भने अब म तेल खोज्नको लागि हिँड्ने होइन नि त। हामी समृद्ध बन्नका निमित्त हामी कृषिमा आत्मनिर्भरता हुनुपर्दछ, कृषिमा आधुनिकीकरण गर्नुपर्छ, कृषिमा प्राविधिकीकरण गर्नुपर्छ, कृषिमा हामीले अब बजारीकरणको पनि एउटा एकदम महत्त्वपूर्ण छ। आज हामी नेपाली, हामी कृषि प्रधान देशको मान्छेहरू मासिक 2 अर्ब बराबरको धानहरू अन्य देशहरूबाट ल्याएर खाइरहेका छौँ। यो कति विडम्बनाको कुरा होला भन्नुहोस् त।
जतिसुकै राम्रा कार्यक्रमहरू ल्याए पनि नेपाल अझै पनि कृषिमा आत्मनिर्भर हुन सकेको छैन। कृषिलाई अझै धेरै आधुनिकीकरण गरेर धेरैभन्दा धेरै युवाहरूलाई र विशेष गरी धादिङकै युवाहरूलाई धादिङमै केन्द्रित गरेर रोजगारी सिर्जना गरेर र कृषिमा चाहिँ धादिङलाई आत्मनिर्भर गराउनका लागि के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने सोच्नुहुन्छ?
अब अहिले हामी केही कुराहरू अवश्य हो, अहिले हामी दुई तिहाईले हामी सरकारमा छौँ, नेपाल कम्युनिस्ट पार्टी। हामीले अब तपाईँहरूको हामीले पनि पटक पटक हामीले पनि भनेका छौँ, हाम्रो अहिले तपाईँको सरकार भइरहँदा बृहत मात्रामा हामीले कृषि परियोजना लिएर आउँछ। युवाहरू आज युवाहरू तपाईँको सबै युवाहरू अहिले गाउँमा युवाहरू भेट्नलाई कम छ, सबै वैदेशिक रोजगारमा जाने, आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण उत्पादकत्व दिन सक्ने एउटा युवा अवस्था प्रणमा त कसैले पनि गर्न सक्दैन, बुढेसकालमा कसैले पनि तपाईँको उत्पादकत्व हामीले देखाउन सक्दैनौँ, बच्चामा त हामीले देखाउन सक्दैनौँ। हामीले देखाउने भनेको यो युवा अवस्थामा हो। युवा अवस्था पनि हामीले विभिन्न खाडीहरू मुलुकमा गएर खाडी मुलुकहरू बनाउने, खाडी मुलुकहरूलाई समृद्ध बनाउने, उहाँ विकसित देश बनाउने हामी लागिरहेका छौँ। त्यो युवाहरूलाई हामी अब कृषिमा आधुनिकीकरणै गर्नुपर्छ, प्राविधिकीकरणै गर्नुपर्छ। हिजोको जस्तो हलै जोतेर गोरु नै जोत्नुपर्छ भन्ने छैन। अहिले त तपाईँको धेरै हामीहरूले देखिरहेका छौँ विभिन्न देशहरूमा तपाईँको सहज रूपमा अहिले प्लटौँ प्लटौँ के अरे सयौँ रोपनीहरू पनि तपाईँको केही समयमै तपाईँको धानहरू रोप्ने, धान काट्ने मेसिन आइसकेको छ, धान रोप्ने मेसिनहरू आइसकेको छ, बियाड काट्ने मेसिनहरू आइसकेको छ। त्यस्तोहरूबाट लक्षित भएर हामीलाई देशलाई अझै पनि समृद्ध बनाउनु पर्छ। अझै कृषिमा मात्रै होइन, मैले त धादिङलाई समृद्ध बनाउनका निमित्त धेरै कुराहरूको सम्भावना पनि देखेको छु। रविजी, तपाईँलाई भनौँ, हामी नेपालको राजधानी काठमाडौँसँग जोडिएको जिल्ला, अब हामीले धेरै कुराहरू हामीले गर्न सक्छौँ। अब हामीले काठमाडौँमा अत्याधिक चाप भएको छ सबै कुराको। अब हामीले काठमाडौँमा भएको 3 स्टार हस्पिटलहरू, 3 स्टार होटेलहरू अब हामीले धादिङमा सार्न आवश्यकता छ। अब तपाईँको ठुल्ठुला तपाईँको औषधि फ्याक्ट्रीहरू हामीले तल धादिङमा सार्नुपर्ने हुन्छ। पर्यटकीय हिसाबले पनि हामी धादिङमा के के अलिकति अगाडि जाउँ नवीनजी, हामी यहाँ अहिले काम गरिरहेका छौँ। अनि
छिटो छिटो सिध्याउनु पऱ्यो क्या, लामो भयो।
हामीले के के गर्न सक्दछौँ र हामी अब धादिङलाई समृद्ध बनाउनका निमित्त हामीले वैकल्पिक एयरपोर्ट हामी धादिङमा बनाउनु पर्ने आवश्यकता छ। हामी धेरै छ, हामी युवाहरूलाई हामी पहिला रोजगारीको सिर्जना गर्छौँ अनि युवाहरूलाई बोलाउँछौँ, युवाहरूलाई अनि ल्याउने हामी गर्छौँ। हामी के कुरा गर्छौँ भने युवाहरू विदेशी, युवाहरू विदेशी स्वाभाविक रूपमा नभएपछि के गर्ने? युवाहरू अब के काम गर्ने भन्ने कुरै नभएपछि के गर्ने? विदेशी नै हो, स्वाभाविक रूपमा हो। अब उहाँहरूको लागि हामी सरकारी स्तरबाट, सरकारको राज्यबाट हामीले अब तपाईँको विभिन्न औद्योगिक क्षेत्रहरू धादिङमा लिएर आउने। मैले अहिले पनि भने तपाईँको अब अरू अरू विकसित देशहरूमा पनि तपाईँको फाइभ स्टार होटलहरू, ठुल्ठुला होटलहरू राजमार्गबाट होइन के अरे राजधानीबाट अलिक केही पर रहेछ, त्यो हामीले ल्याउन सक्ने सम्भावना भयो। विभिन्न के अरे अहिले हाम्रो सिमेन्टी फ्याक्ट्रीहरू तपाईँ आइरहेको छ, औषधि फ्याक्ट्रीहरू आइरहेको छ, त्यसलाई चाहिँ अझै अलिकति तिनीहरू लगानी गर्नलाई बाह्य तथा आन्तरिक तथा बाह्य चाहिँ तपाईँको लगानीहरूलाई भित्राउने र यहाँ तपाईँको रोजगारीको सिर्जना गर्ने, युवाहरू सबै ल्याउने, धेरै छैन, देश समृद्ध हुन्छ, नेपाल समृद्ध हुन्छ। अब हामीले इन्डिया, बङ्गलादेश, हामी कतार कहीँ पनि जानुपर्छ, उहाँका मान्छेहरूलाई ल्याएर हामी काम गरौँ। त्यो अब त्यो योजनाहरू हामी ल्याउनु पर्ने आवश्यकता छ। त्यो राज्यको जिम्मेवारी पनि छ, त्यो कुरामा लागिरहनु पनि भएको छ भन्ने कुराहरू मलाई लागिरहेको छ।
यस धान रोपाइँ कार्यक्रममा सरिक हुँदै गर्दा आफ्नो उत्कृष्ट विचार राखिदिनु भयो, धन्यवाद।
सिधै।
आयोजित कार्यक्रममा नेताहरू हिलो पनि छोपिरहनु भएको छ, निकै भिजिरहनु भएको छ। अलि यता आउनु न, अलि यता, अलि यता, अलि यता, अलि यता, तल आउनु, तल तल आउनु, तल तल।